यो हो नेपाल र भारतको सिमाना छुट्याउने धनगढी भन्सार कार्यालय नजिकै रहेको पिल्लर, जसको दक्षिणपट्टि यतातिर भारत पर्दछ भने उत्तरतिर यतातिर नेपाल पर्दछ। नेपालको दक्षिणतिर भारतसँग खुल्ला सिमाना भएको क्षेत्रमा यस्ता थुप्रै पिल्लरहरू रहेका छन्। जसरी छिमेकीहरूको जमिनको सिमानामा एउटा लाइन बनेको हुन्छ, त्यसरी यी पिल्लरहरूले एउटा रेखा निर्धारण गरेका हुन्छन्। यही रेखासँगै रहेको 10 गज जमिनलाई नै 10 गजा क्षेत्र भन्ने गरिन्छ, जुन लगभग 9 मिटर चौडाइ हुन जान्छ। जुन क्षेत्रभित्र कुनै पनि देशका नागरिकले स्थायी संरचना र बसोबास गर्न पाउँदैनन्। यो क्षेत्रमा दुवै देशका सुरक्षाकर्मीहरूले गस्ती गर्छन् र दुवै देशको अनुमति र सहमति बिना कुनै पनि गतिविधि गर्ने अनुमति यहाँ हुँदैन। प्रायजसो भारतले 10 गजा क्षेत्रका कतिपय जमिनहरूलाई मिचेर नेपालको भूमि अतिक्रमित गरेको भन्ने कुराहरू आइरहँदाखेरि हामीले यहाँका एकजना स्थानीय नागरिकसँग यहाँको वस्तुस्थिति र अवस्थाबारे बुझ्ने प्रयास गरेका छौँ।
तपाईँको नाम?
मेरो घर बझाङ हो, बझाङ छान्ना हो। म बाढमा मेरो भात खाना भनौँ, अब अनाज पानी पैदा गर्ने खेतहरू बाढले बगाइदियो। बगाएर म 5 जना कबिला आधा कट्टा ऐलानी जग्गा लिएर यसो झुपडी झोपडी जस्तो हालेर बसिरहेको छु।
कतिजना छोरा छन् तपाईँको?
हजुर, दुईवटा छन्, एउटा छोरी।
छोरा कतिजना? दुईटा छोरा, एक छोरी।
हजुर,
छोराहरू के गर्नुहुन्छ?
छोरा अहिले भर्खरै आर्मीमा नाम निकालेर तालिममा छन्। हजुर
ल, तपाईँ यहाँ सिमानामा बस्नु भएको छ होइन?
हजुर
तपाईँ 10 मिटर उता इन्डिया, 10 मिटर यता नेपाल। हामीले यो पिल्लर पनि देखायौँ यहाँनिर होइन? यो पिल्लर छ, यो सामान्य यो पिल्लर छ, उतातिर इन्डिया पर्यो। सिमानामा बस्दाखेरि अनि तपाईँको मनमा देश प्रेमप्रति के कस्ता, के भइदिए हुन्थ्यो, के नभइदिए हुन्थ्यो, के कस्ता कुराहरू आउँछन्?
हजुर। हाम्रो देशको हजुर पैसा इन्डिया जान्छ होइन, इन्डियाको सरसामान सस्तो मोलमा ल्याउँछन्। अनि हजुरको पैसा त्यति पैसा इन्डियाको बजारमा जाँदाखेरि मनमा धेरै दुःख लाग्छ होइन। अब देशको सिमानामा बसेका हुनाले हामीलाई पनि इन्डियाको मान्छेले दबाब गर्यो, गाली बिजत गर्यो, कुनै किसिमको अर्को।
इन्डियामा धेरै सामानहरू सस्तो पाइन्छ भन्नुभयो होइन?
हजुर
अनि इन्डियामा धेरै सेवा सुविधा पनि पाइएला यहाँभन्दा बढी। नेपाली जनताहरूले उताको सामान सस्तोमा उपभोग गर्न पाउने थिए।
हजुर,
कहिलेकाहीँ मनमा यस्तो विचार आउँदैन कि हाम्रो यो भूमि पनि इन्डियामै मिसिदिएको भए हुन्थ्यो, इन्डियातिर नै हालिदिएको हुन्थ्यो भन्ने कुराहरू आउँदैन?
नै नै, मलाई त त्यो पटक्कै राम्रो लाग्दैन हजुर। हाम्रो देश त अब एउटा वीरहरूले, पुर्खाहरूले अनि हाम्रा भीमसिंह थापा, वीरभद्र कुँवर, पृथ्वीनारायण शाह जस्ता वीरहरूले विशाल देश नेपाल बनाएको हुन्। अहिले आएर बिस्तारा बिस्तारा अङ्ग्रेजहरूको दबाबमा उहाँको अगाडि देश सानो भयो। र यही देश पनि अहिले अब राम्रोसँग, निर्धक्कसँग, सन्तोषसँग चलाउन पाए, खान पाए, बस्न पाए, नेपाली जनताहरू सुखी रहन पाए, मलाई त धेरै हर्ष लाग्थ्यो हजुर।
अनि नजिकै यो भारतीय सीमा क्षेत्रमा रहेको यो नजिकै जङ्गल छ, यो जङ्गलबाट तपाईँहरूले स्याउला दाउरा उपभोग गरिराख्नु भएको छ, के कसरी चाहिँ के हो यो बारे बताइदिनुहोस्।
अब त्यहाँ हामीले हजुरको त्यहाँको सरकारी मान्छेलाई प्रति बिटा दाउराको 50 रुपियाँ तिरेर बार्लालाई दाउरा ल्याउँछौँ। अनि हजुरको सुको स्याउलो उहाँहरूले लैजानुहोस् भन्छन्।
ए, दाउरा स्याउला जे जसरी भए पनि थोरै थोरै उपभोग गर्न पाइराख्नु भएको छ। उतातिर कहिलेकाहीँ गाई बस्तुहरू चराउन जाँदाखेरि के हुन्छ उतातिर?
त्यहाँ गाईबस्तु हाम्रो जाँदाखेरि उहाँका मान्छेहरूले बाँधेर राख्छन्। अनि त्यसको हामीले प्रति 500देखि 1000सम्म तिरेर ल्याउनुपर्छ।
ए, उतातिर गयो भने तपाईँले जरिवाना स्वरूप पैसा तिरेर ल्याउनुपर्छ होइन?
त्यो ल्याउनु। यो सरकारले पनि अलि, हाम्रो सरकारले पनि ध्यान दिनुपर्ने कुरा थियो र अब हामी जनताहरूले पनि ध्यान दिनुपर्छ। बिस्तारै बिस्तारै अब भारतीय जनता, भारतमा जनताहरू बढी छन्, तिनीहरूको पनि प्रवेश बढी छ यहाँ। हेर्नुहोस्, त्यहाँहरूले गर्दाखेरि अलि हामीलाई पनि अलिअलि कठिनाइ जस्तो लाग्छ।
मनको पनि एकदम तपाईँ दयालु हुनुहुँदो रहेछ होइन? एकैछिन अगाडि उहाँ एकजना दाइलाई पनि उता चौतारामा बसिराख्नु भएको छ होइन? उहाँ दाइलाई पनि तपाईँले केही दिनसम्म खाना खुवाएर आफूसँगै बसालिराख्नु भएको रहेछ। उहाँ दाइ अहिले बिचल्लीमा पर्नुभएको रहेछ, त्यो बारे पनि छोटै बताइदिनुहोस् न।
अब हजुर, मान्छेको जीवन जुनसुकै पनि प्राणीहरूको जीवन त एउटै हो र भोक लाग्छ, निन्द्रा लाग्छ, थकाइ लाग्छ होइन, सबैमा एउटा समस्या हुन्छ।
हो, हजुर
घाँस बाँसको वा सबैको आवश्यकता हो भन्ने मेरो भनाइ छ।
हजुर।
उहाँका मम्मी उता माइत घरमा जानुभएको रहेछ।
मम्मी ए
यो केटा छ अपाङ्ग, यसको खुट्टामा रड हालेको छ अनि सिधा छ मान्छे, घरमा बोल्न नसक्ने, भन्न नसक्ने, अनि दाइ भाउजूहरू अलि च्याङ्गचुङ्ग गर्दा रहेछन् क्या हो, त्यो भएर खाना नदिने, खाना कम भनौँ, खानाको व्यवस्था नहुने रहेछ।
ए ए ए
मैले त बिहान म एउटा चाय खान्छु, कालो चाय, अनि यो साथीलाई पनि दिन्छु।
ए।
र दिनमा खाँदाखेरि यहाँ बसिया हुन्छ, यसलाई बोलाएर म आफ्नो खानाबाट आधा यो साथीलाई दिन्छु, आधा आफू।
अहिले खानासाना तपाईँले खुवाइराख्नु भएको छ। ल धन्यवाद, तपाईँसँग कुरा गरेर हामीलाई रमाइलो लाग्यो, धन्यवाद।
धन्यवाद, धन्यवाद।